हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यहाँ अहिले कति बजी म भ्लग स्टार्ट गर्दैछु भन्नु न, 4:30 भयो। आज किन यति छिटो भ्लग स्टार्ट गर्दैछु? आज मलाई आमामामामाम रातभर निन्द्रा नलागेर छटपट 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 भएर कति 12 बजी मैले हिजोको भिडियो एडिट गरिसकेँ होइन। त्यहाँदेखि मलाई निन्द्रा नलागेको यो मुसा यत्तिकै हिँडेर आमामामा हिजो मैले एउटा मुसा मारेको थिएँ नि त यहाँ मेरो कोठामै। अनि मैले सरसफाइ केही गरेको थिइनँ, त्यो मारेर त्यत्तिकै छोडिदिइरहेको थिएँ। त्यही भएर सिकसिक भएर होला। हुनु त म त्यति सफा मान्छे त होइन कि, अब यस्तो भन्दाखेरि कुन्ताको सफा जस्तै भन्नुहुन्छ होला, फेरि के भन्छ, म त्यति सफा मान्छे चाहिँ होइन, तर म त्यो मुसा मारेर होला सिक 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 लागेर रातभर निन्द्रा नलागेर कति 1 बजीसम्म म सुतेकै थिइनँ। अनि 1 बजीसम्म सुतेकै थिइनँ, भरे बल्ल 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 निदाएँ, 4 बज्यो। अनि मैले 4 बजी, आज म कति बजी, 4 बजी उठेँ। अनि म अघि यहाँ उठेर यो भ्लग गर्दै गर्दाखेरि यहाँ माथि यो बिच तलाको एरिया सबै मैले बढाएर कुरा, उतापट्टिको कोठा, भाइ सुत्ने कोठा, तल्लोपट्टि उता बारदलीहरू, प्यासेज, माथितिर बरन्डा सबै सफा गरेर यहाँ भ्लग स्टार्ट गर्दैछु। अनि हाम्रो घर चाहिँ ठुलो स्पेस भएको छ नि त, ठुलो, अनि यताउता बढार्नुपर्छ। भिडियोमा अब मैले नदेखाएको मात्रै हो। अनि यत्रो ठुलो छ। अनि सबै यहाँको चाहिँ बढार कुरा गरिसकेँ। अनि अब तलमुनि गएर पनि बढार कुरा गर्छु। आज चाहिँ म रोड पनि बढार्नु पर्ने छ, किनभने कि हिजो त्यो उयो के भन्छ रोडमा उ गर्नेहरूले सबै त्यो सफा पनि गरिदिनु भएको छ, झारा रोकेर। अनि त्यहाँ फोहोर भएको छ, त्यहाँको सरसफाइ पनि गर्नुपर्ने छ। अनि तल मुनि गएर नै अब म के के गर्नेछु तपाईँहरूलाई पनि सो देखाउने छु। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अनि त्यो साथीहरू, आज मलाई रातभर निन्द्रै लागेन। अरू बेला पनि म त्यति छिटो सुत्ने मान्छे चाहिँ होइन, किनभने मलाई निन्द्रै लाग्दैन। जब उज्यालो हुन्छ अनि निन्द्रा लाग्छ। अनि आज चाहिँ हेर्नु न, उज्यालो हुँदाखेरि पनि नसुतिकन म बिउजिहालेँ क्या 4 बजी नै। अनि अघि उठेर सरसफाइ गरेँ। हुनु त मलाई त्यस्तो पिर चिन्ता केही भएको पनि होइन, तर मलाई सधैँ पनि अरू बेला निन्द्रै लाग्दैन। उज्यालो हुन्छ अनि म मस्त सुत्छु क्या, 7 बजी उठ्छु बेला बेला। अनि आज त फेरि मेरो त अलिक निन्द्रा पुगेन भने भमिट आउनु खोज्छ, यता के हुन्छ, टाउको दुख्नु थाल्छ। आज चाहिँ त्यस्तो नि भएको छैन, भरे भयो भने म दिउँसो पनि सुत्नु सक्छु। अनि त्यही भएर अब चाहिँ तल मुनि गएर पनि सबै सरसफाइ गर्नु पऱ्यो। अनि त्यहाँदेखि आज हाम्रो गाग्रीहरू पनि मस्काइदिनु पऱ्यो, अनि रोड सफा गर्नु छ। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। यो मेरो कोठा चाहिँ भरे मात्रै सफा गर्ने, किनभने यहाँनिर अरू पनि सबै के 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 मिलाउनु पर्ने छ। हिजो चाहिँ म बजार गएको थिएँ नि त, जेब्राहरू ल्याएको छु, त्यहाँ मुसाले लुगा नि काट्दैछ, अनि त्यो लुगाहरू पनि मिलाउनु पर्ने छ र यहाँ चाहिँ धेरै मिलाउनु पर्ने छ र यसलाई, यो कोठालाई चाहिँ म भरे मात्रै मिलाउँछु। अनि अब चाहिँ म तल मुनि झरेर सरसफाइ गर्छु साथीहरू। अहिले चाहिँ यहाँनिर 4:30 भयो। आज मलाई रातभर निन्द्रै लागेन। यस्तै हुन्छ क्या कहिलेकाहीँ मलाई, कहिलेकाहीँ होइन, जहिले म छिटो त सुत्दिनँ, निन्द्रै मलाई लाग्दैन। अनि हिजो बेलुका त झन् अब के भन्नु, निन्द्रै लाग्नै लागेन भनौँ न। यत्तिकै छटपट छटपट उठेँ, बत्ती बालेँ, बाहिर गएँ, फेरि भित्र आउँछु। उतापट्टि कोठामा गएर सुतौँ कि भने फेरि सुतिनँ, यहीँनिर सुतेँ जसोतसो। अनि 4 बजी नै बिउजेँ आज चाहिँ। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। ल, मैले चाहिँ बढार कुरा सबै गरिसकेँ। मैले त्यता बढारेको चाहिँ मैले देखाइनँ, किनभने कि भिडियो कालो कालो आउँछ र। यहाँ हेर्नु न, यहाँ आउँदै सबै फोहोरै फोहोर छ, यहाँ सफा गर्छु। अनि यो गाग्रीहरू सबै मस्काउनु पर्ने छ। ऊ यहाँदेखि यता यहाँसम्म, यहाँ जर्किनहरू त झन् हेर्नु न, यो मैले दसैँमा मस्काएदेखि मस्काएकै छैन। हाम्रो आमाले पनि मस्काउनुहुन्छ कि, तर यो गाग्रीहरू मात्रै मस्काउनुहुन्छ। यो जर्किनहरू चाहिँ जहिले म मात्रै मस्काउँछु। हेर्नु त, यति फोहोर छ नि यहाँ आउँदै। अनि यिनीहरूलाई म सर्लक्क निकालेर यहाँ सफा गरेर म यिनीहरूलाई पानी एकछिनमा आउँछ, मस्काइहाल्छु म।
यति सरसफाइ गर्नुपर्ने छ। अब म फर्स्टमा चाहिँ पहिला रोड बढार्छु, अनि मात्रै यिनीहरूलाई म सफा गर्छु। आमामा हेर्नु त फोहोर। ल ओ पारी चाहिँ भरे त्यहाँ पारीबाट घाम झुल्किन्छ। यहाँ तल रोड यति लामो यतादेखि यतासम्म छ। अनि यहाँ सफा गर्नुपर्ने छ। यहाँनिर अघि हाम्रो आमाको रेडियोमा भजन बज्नु सुरु गरिहाल्छ क्या। ए मैले यहाँ खरेटो अघि नै निकालेको छु। थोरै माटो त निस्केन त। ल साथीहरू, मैले बढार गरिसक्दा ठ्याक्कै पानी पनि आयो। अब म यिनीहरूलाई चट्ट मस्काएर फेरि देखाउने छु। मैले चाहिँ यो कुचम्बर ल्याएको, हिजो बजारदेखि ल्याएको थिएँ। के भन्छ नि साथीहरू, सामान गुन्डाउने गाह्रो, नगुन्डाउने नहुने, सफा गर्ने साह्रो। ल यो कुचम्बर त कस्तो छ त। ल ढ्यान। मैले चाहिँ यिनीहरूलाई सबैलाई ल मस्काएर पखालेर सबैमा पानी थापेँ। अनि अब चाहिँ भित्र लान्छु। के भन्छ, यो दुईवटा जर्किनमा चाहिँ पानी थापिनँ, किनभने पानी यिनीहरूलाई मस्काउँदा मस्काउँदै मऱ्यो नि त। यो चाहिँ पहिला उता इन्डियादेखि हाम्रो बुवा आउनु हुँदाखेरि तेल ल्याउनु भएको जर्किनहरू, यिनीहरू चाहिँ पहिला पहिलाको जर्किन। पहिला चाहिँ पानी चलाउँथ्यौँ पहिला थाप्दाखेरि, आजकल चाहिँ त्यत्तिकै बदलाउँदिएकोले नै पुग्छ र चलाउँदैनौँ, मस्काएर पानी मात्रै थापिरहेको छौँ।
यो चाहिँ हाम्रो बुवा इन्डियादेखि आउँदाखेरि तेल ल्याएको जर्किनहरू हो। अनि मैले चाहिँ यिनीहरू पनि सबै मस्काइसकेँ। अब चाहिँ म भित्र लगेर राख्छु। टल्क्यो कि टल्केन हौ मेरो गाग्रीहरू। ल साथी, मेरो सामानहरू पनि सबै चिटिक्क मस्काएर पारेँ। अब चाहिँ म भित्र सार्छु। यो ठुलो पहिला लानु पर्यो, भित्तामा राख्छु नि त, यो ठुलो छ पहिला। मेरो छोरा ट्युसनदेखि आइपुग्यो, हेर्नु न, फोन लिएर आइहाल्यो। लु है साथीहरू, यहाँनिर चाहिँ मासु पाक्दैछ। हिजो मासु अलिक डह्रो भएछ, अनि यहाँनिर आज हामीले सिटी लाउने भएछ। यहाँ चाहिँ मासु पाक्दैछ। मैले ग्यास नै सफा गरिदिइहालेको। यहाँ पानी सार्नुपर्ने छ अब, तातो पानी। मेरो हातै थरथर्क्यो। के भन्छ अनि उही रिसाउँछ फेरि, ठुलो कुरो गर्छ। ल, हाम्रो चाहिँ भातिन पनि पाक्यो साथीहरू। म चाहिँ भर्खर यहाँ तातो पानी खाने बेला भयो। खाने बेला भयो भन्दा पनि पानी नै भर्खर तात्यो। कस्तो खालको मान्छे यो केटा त, आजकल निकै सबिन छाडा हुँदैछस् है। उसले नै मलाई सुनाउँछ, उही पो रिसाउँछ त फेरि। अब मेरो छोरालाई टिफिन बनाइदिनु पर्ने छ, अनि भात खाएर माथि कोठा सफा गर्नुपर्ने छ। ल साथीहरू, मेरो नि खाना रेडी भयो। यो हिजो बेलुका खाना खाँदै पेट दुखेर त्यत्तिकै मैले राखेको थिएँ। आम्मामा, सुँगुरको भुत्ला त कति लामो लामो। यहाँ मासु छ, यहाँ भात। लु है साथीहरू, भात खाइयो ल अब। खाएँ ल।
हाम्रो छ्यामा नै आइपुग्नु भएछ, मैले सफा गर्दा गर्दै। हेलो भन्नु त।
म चाहिँ जहीँ पनि welcome छु है हजुर। मेरो चाहिँ ब्याग पनि छ, गिफ्ट आएको।
कसले गिफ्ट दिएको?
दिन्छन् नि मलाई पनि कसले।
दामी रहेछ त। छ।
छ, तर बोक्नै लाज भयो क्या, बुढी मान्छे यसो गर्नु कि तल झुन्ड्याउनु कि।
किन लाजाउनु?
मेरो
लाइट बाल्दा पो राम्रो आउँदो रहेछ।
मेरो गिफ्ट ब्याग कस्तो छ कमेन्ट गरिदिनु ल।
ल साथीहरू, मैले चाहिँ यहाँ तन्नाहरू पनि सबै फेरेँ होइन। हाम्रो छ्यामा एकछिन आउनुभएको थियो, छ्यामा नि घर जानुभयो। एकछिन बस्यौँ, गफ गऱ्यौँ, छ्यामा घर जानुभयो। अब म फेरि मेरो काम सुरु गर्छु। मैले यहाँ गर्दा गर्दै छ्यामा आउनुभएको थियो। यहाँनिर चाहिँ हेर्नु न, के भन्छ, मेरो छोराको यो लुगा राख्ने जेब्रा नि चेन बिग्रेर यस्तो धुलो पस्छ नि यो घरमा लाउने लुगा यो जेब्रामा हाल्नुपर्छ। हेर्नु न सबै कट्टुहरू चेताएर फ्याँकी त दिनु होला यिनीहरू। के गर्नु है? लुगाहरू पुरानो भए पनि कस्तो मलाई फ्याँक्नै माया लाग्छ नि। पुरानो लुगाहरू सब छोरा छैन भने नि। यहाँ के भन्छ मुसा पसेर क्या मेरो स्कर्ट पनि सबै काटेछ। यहाँ म देखाउँछु ल तपाईँहरूलाई। यहाँ हेर्नु न, यो पहिलाको हो मेरो, के भन्छ यहाँनिर अलिकति काटिदिएछ, कहाँनिर काटेको थियो बेला बेला लाउनु त। यो पहिला यहाँनिर दुई ठाउँ पो छ, अलिअलि लाउनु चाहिँ हुन्छ होला हुनु चाहिँ, तर अब यस्तो धुलो यत्रो धुलो पारेको रहेछ, कसरी लाउनु, लाउनै नआउने बनाइदियो। त्यही पनि आजकल म मोटाएर यो ठिकै हुँदैन, के गर्नु हो। यिनीहरू चाहिँ म त्यो हिजो जेब्रा दुईवटा मैले किनेर ल्याएको थिएँ, यहाँको धुलो खानु पर्यो। अब के गर्नु, यो उमा त मिलाएर राखेको थिएँ नि, यस्तो धुलो। के के चाहिँ बनाइदिएको छैन नि। यो मेरो पहिलाको सुरुवाल, यो पनि यो मेडी पनि मलाई ठिकै हुँदैन मोटाएर। यो पनि मेडी नै हो। के भन्नु, यो सुरुवाल चाहिँ मैले बेकारमा किनेको छु, हेर्नु न, यस्तोमा दुलै दुलो परेर नि एक दुई खेप लगाउनु। आया, के चाहिँ गर्नु त अब, त्यहाँनिर सबै काटिदिइहाल त। अब यसो गरेर हालिदिनु पर्यो, त्यसमै हाल्नु चाहिँ लमच पऱ्यो। लुगा त के, यो पनि मेडी मेरो पहिलाकै हो यो पनि। छिटो छिटो काम गरिसकेर जाम माथि तान बुन्नु भनेको त। यो मेरो प्यान्ट पनि पहिलाकै, अब पहिला पहिला चुच प्यान्ट लाउने कति फेसन थियो नि, त्यतिखेर यो मैले पहिला नै लाउँथेँ। उहिले मरेको छ यो प्यान्टहरू पनि। लु त के गर्नु हौ, लु त्यो स्कर्ट त नलाउनु हुने रहेछ, सबै फोहोर भएको छ। अहिले यो जेब्राको पनि चेन फुटाइदिन्छु। यत्रो लुगा ट्याप्पै भयो, मेरो त बेहोरा छैन पो त। आमा यसलाई अब म यसमै लगाएर उकामको चादर खै यो बिग्रेकोलाई फ्याँकिदिन्छु अहिले। ल साथीहरू, मैले चाहिँ सबै काम पनि बल्ल बल्ल सकाएँ, 2 बज्न आँट्यो यहाँ। अब मात्र म तल गएर पानी लिएर आउँछु अनि तान बुन्न जान्छु। अब चाहिँ म तपाईँहरूलाई भरे मात्रै भेटाउँछु, किनभने अब भिडियो पनि खै के बनाउनु र माथि अब तान बुन्न जाने हो के भन्छ। यहाँको काम बल्ल बल्ल सकाएँ, हेर्नु त पसिना खलखली भयो। आम्मामा, यति काम गर्दाखेरि सबै लुगाहरू नि मिलाएँ, यता पनि मिलाएँ, यता हिजो रातभर नसुतेर आमामामा यस्तै छ साथीहरू। आज बेलुका चाहिँ निन्द्रा लाग्छ कि। ल अब चाहिँ म भरे नै भेटाउने छु तपाईँहरूलाई। अहिले चाहिँ बेलुकाको 4:30 भयो, पानी नि आयो। दुईवटामा चाहिँ अघि बिहान पानी थापेको थिएन, पानी थाप्छु। त्यहाँ लुगा नि अघि मैले साबुन लाएर माडेर 2-3 खेप पखालेको पनि छु। यति लुगा पखाल्नु मन छ, यहाँ छ, त्यहाँ छ। म पानी थापिहाल्छु। ल मैले चाहिँ यहाँनिर लुगा नि धोइसकेर यहाँ एकछिन तराएको, यहाँ पानी नतराई त माथि बादलीमा सबै पानी झर्छ, त्यही भएर। अनि यहाँनिर ठुला बोजूले बोलाउँदै हुनुहुन्छ।
हजुर, अब आउँदैन मलाई, कसरी
मेरो छोरा चाहिँ हात खुट्टा धुँदैछ स्कुलदेखि आएर। टाउको किन भिजाएको?
गर्मी भयो।
यता यता एकखेप हेलो गर्दा सबै।
हेलो।
मलाई जाँड खानु मन लागेर यहाँ भत्तीको जाँड बनाएर खानु।
दुईजनाको कस्तो मिठो।
एउटा हाम्रो आमालाई, एउटा म। यो काँक्रो चाहिँ कस्तो मिठो रहेछ हौ, यही काटेर खानु पर्यो। को रस पाक्दैछ है साथीहरू। यो सेतो खालको आलु चाहिँ मलाई मन पर्दैन तर कस्तो मिठो रहेछ नि। अस्ति मैले शुक्रबार हटियाबाट ल्याएको थिएँ, त्यही आलु र गुन्द्रुक।
ल साथीहरूमा चाहिँ यहाँनिर जाँडसँग मासु पोलेर खान आँटेको। हिजो बेलुकाको मासु हो, अघि बिहानै उबारेको थियौँ। अनि बिहान पनि ना मेरो छोराले पनि छोड्यो, मैले पनि उ त्यो हाम्रो आमाको भागको छोडेको। अनि यहाँ सेकुवा बनाएर पोलेर खाँदैछु म जाँडसँग। के आगो नै मरिसकेको थियो। यी साथीहरू पोलेर यस्तो बनायो होइन। अनि यो चाहिँ अघि बोजू नाति भात खाँदैछन्, यहाँनिर मासु थाप्नु आएको, खाने चाहिँ होइन। यस्तो छ मासुको। टकटक्याएर खाएँ।
लगाएँ।
ओके, मासु र जाँड पनि खाइसक्यो। अब चाहिँ भात खानु आँटेको है साथीहरू। फर्स्टमा चाहिँ म काँक्रै खान्छु।
के हौ?
ल साथीहरू, आज चाहिँ सधैँभन्दा हामीले कति छिटो भात खायौँ कि। यो लाइट बालेको छु नि, यो चाहिँ क्यामेरा स्ट्यान्डको के भन्छ, त्यहाँनिर अस्ति मैले किन्दाखेरि पाएको यो लाइट हो, अस्ति यो हराएको थियो। आज सब कोठा सफा गर्दाखेरि भेटेर फेरि मैले यहाँ चलाउँदैछु। कहाँ हरायो भनेर यो हराएको अस्ति नै हो, खोज्दा खोज्दा पनि भेटिनँ, भरे त त्यही माथि रहेछ। आज कोठा सफा गर्दाखेरि भेट्यो क्या मैले। मुन्टोको आलु कस्तो मिठो भयो, जाँड नै अघिको छ। खुवाइ छ यस्तो, अनि कहाँबाट घट्नु। ल साथीहरू, अहिले चाहिँ यहाँ रातिको 11 बज्यो। म त अघि तल मुनि के भन्छ खाना खाएर इभिनिङ वाक गएर आएर त भिडियो बनाउनै बिर्सेछु। अनि आएर त त्यत्तिकै फोनमा बोल्दा बोल्दा भुसुकै निदाएछु। अनि भर्खर बिउजेर उठेँ अनि बाहिर गएर आएर यहाँ भिडियो इन्ड गर्नु आँटेँ। त्यही हो साथीहरू, आजलाई सो मेरो भिडियो यति नै साथीहरू। Bye bye.